हेमन्त सेडाजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
वर्ल्ड कप कतिको लागिरहेछ?
वर्ल्ड कप त लागिरहेछ नि, रातभरि वर्ल्ड कप हेऱ्यो,
तपाईँले यहाँ के भन्छ भविष्यवाणी गरे गरे टिमहरू चाहिँ घर जाने भयो सबै।
तर अर्जेन्टिना जाँदैन।
अर्जेन्टिनाले जित्छ भनेको अब अर्जेन्टिना पनि जाने हो कि भनेर यहाँ मान्छेहरूले लेख्दै थिए क्या। अघि मैले हाम्रै छिमेकी सिडी विजय अधिकारी मित्र पनि हुनुहुन्छ होइन, अहिले कमेडी क्लबमा पनि कमेडी के केमा पनि काम गर्नुहुन्छ, एकदमै राम्रो गायक पनि। एकजना ज्योतिष रहेछन्, उनले पोर्चुगलले चाहिँ स्पेनलाई जित्छ भनेर रहेछन्, पोर्चुगल पनि हार्यो। मेक्सिकोले अर्को के अरे इङ्ल्यान्डलाई जित्छ भनेर रहेछन्, मेक्सिको पनि हार्यो होइन। यस्तै यस्तैको धेरै भविष्य। नर्वेलाई चाहिँ
होइन, त्यो ज्योतिषले त अस्ति नै त्यो कोप भर्डेले अर्जेन्टिनालाई जित्छ भनेकै थियो नि, त्यो पनि पुरा भएन।
धेरै धेरै ज्योतिषहरूको कुरा पुरा भएको छैन नि योपालि।
ज्योतिषको कुरा अब नेपालको ज्योतिष जस्तै हो कि 79 सालमा राजा आउँछ, 80मा राजा आउँछ, 81मा राजा आउँछ, 82मा आउँछ, 83मा आउँछ भनेको आज त राजाको जन्मदिन रहेछ, गेटमा गएको रे राजाले ढोकै बन्द गरिदियो अरे आज त।
82मा आइसक्यो गेटमै
जन्मदिन मनाउनलाई गेटमा गएर रहेछन् सबै होइन, तर निर्मल निवासले आज दुईवटा गेट बन्द गरिदियो अरे। अनि सब रत्न पार्कमा आएर हाम्रा महाराजा धीराज की जय होस् भनेर ब्यानर राखेर मनाइरहेको थिए।
मनायो।
भित्र चाहिँ राजपरिवारको सदस्यहरू केक काटेर होइन, यहाँ अरूलाई चाहिँ भन्छन् नि, हामीलाई चाहिँ ए टाई लाउने भन्छन् होइन, होइन त्यो केक काटेर चाहिँ जन्मदिन मनाउने, बत्ती निभाउने भन्छन्। उनकै चाहिँ राजाले चाहिँ आज केक काटेर बत्ती निभाएर केक काटिसक्यो नि।
ए के काट्यो फोटो पनि आयो।
छेउमा देख्नु भएन गोल्ड लेभल।
ठिकै छ, राजा सबका साझा, हामीले नखाए पनि उहाँ
त्यसै अहिले मैले यो चैते राजावादीलाई भने के काट्नुहुन्छ धर्मअनुसार, हिन्दू धर्म टाई लाउनु हुँदैन भन्छन् नि यहाँ होइन। अनि त्यो त्यहाँ चाहिँ तपाईँको त्यो गोल्ड लेभल नै देखिएको छ त्यो राजाको त्यो टेबलमा केक काटेको ठाउँमा।
आयो होला नि गिफ्ट।
अनि पहिला पहिला हामी नाचा देखायो नि त होइन, बुढाबुढी पुरै हात अङ्कुशे लाएर वाइन खाएर होइन।
होइन, उहाँहरू पनि मानव हो, मानवीय स्वभावहरू हुन्छ।
अनि त्यो त्यस्तो हो कि मैले यो के भने भन्दा त्यो चाहिँ अकेजनल्ली मान्छेले खान्छन्, केक काट्छन् होइन, त्यो आफ्नो चाहिँ तपाईँको चाहिँ अब इच्छा अनुसार गर्ने कुरा हो नि त। तर यहाँ चैते राजावादीहरू उफ्रिया देख्दा चाहिँ भने क्या मैले, त्यो त म स्वाभाविक ठान्छु नि, किन खाँदैन, खाइहाल्छ नि मान्छेले होइन।
त्यही त, चैतेका त कुरा नगरौँ न।
चिनिया राष्ट्रपति सी जिनपिङ आउँदाखेरि हाम्रै विद्यादेवी भण्डारी राष्ट्रपतिसँग चियर्स गरे होइन रे सोल्टी होटलमा होइन, त्यो त खाइहाल्छ नि अकेजनली त मान्छेले। अब कसैले चाहिँ एक चुस्की मात्रै लाउँछन्, कसैले चाहिँ तपाईँको चाहिँ मर्ने गरी खान्छन्। ऊ एउटाले चाहिँ अस्ति मर्ने गरी खाएर त्यहाँ सरकारी कर्मचारीले चाहिँ के गर्यो भनेर आइरहेको थियो होइन, त्यस्तै त हो नि। तर अब गेमको कुरा चाहिँ अब अहिले विश्वकपको खेती छ होइन। विश्वकपको खेतीमा चाहिँ यसपालि हल्यान्ड चम्केर आयो होइन।
अर्लिङ हल्यान्ड साँडे भन्दो रहेछन् सबैले।
साँडे भन्दो रहेछन् सबैले, साँडे त भन्नु हुँदैन होइन, मान्छे चाहिँ हाइटी हाइटी अरूलाई नागेर हिँड्ला जस्तो होइन, अनुहार पनि त्यस्तै परेको, त्यो खानकी पनि त्यस्तै रहेछ नि त उहाँको त फेरि होइन, काँचो दुध अन्डा त्यसरी खाने रहेछ नि त मान्छे पनि त्यो।
हो र? ए
अब हाम्रो अर्को एम्बाप्पे, अर्को चाहिँ तपाईँको चाहिँ राइस होइन, राइस नै थाहा पाउनु भयो नि त, यहाँ राइस नाम गरे नै हुँदो रहेछ।
राइस भन्ने पनि छन्
एउटा सानो सानो भने तर गोल चाहिँ ठुलो हान्ने रहेछ त्यस्तो।
हो र?
तर एउटा चाहिँ यो विश्वकपको एउटा मैले इन्ट्रेस्टिङ के सबै पढेँ होइन, पढ्दाखेरि चाहिँ यो 48वटा टिम छ नि, यो 48वटा टिममध्ये 48वटा टिमले पनि चाहिँ पैसा पाउने रहेछ नि त, करोड करोड डलर हो त।
तर हो र? ए सहभागी भए बापत।
जस्तै अस्ति कोप भर्डेले हार्यो नि, 2 करोड 10 लाख डलर पायो उसले, हारे पनि होइन, त्यो 16मा पुग्न सकेन, 2 करोड 10 लाख डलर पायो उसले।
ए हारे पनि।
त्यति मात्रै होइन, जस्तै मेसीलाई रोनाल्डोलाई सुरुवातदेखि नै जुन क्लबले हुर्कायो नि, सिकायो नि, त्यो क्लबलाई पनि पैसा जाँदो रहेछ क्या अहिले पनि।
ए अहिले पनि?
मेसीलाई जुन क्लबले चाहिँ सुरुवातमा सुरुको क्या जुन क्लबबाट सुरु गरे नि, ती क्लबहरूलाई दिँदै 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 त्यसरी आउँदो रहेछ। त्यस पछाडि अब हरेक चाहिँ उनीहरू आबद्ध भएको क्लबले पनि पैसा पाउने रहेछ होइन।
ए विश्वकपबाटै? फिफाबाटै?
विश्वकपबाट यही एमाउन्टबाट, फिफाबाट करिब यो त नेपाली पैसामा 16 खरबको रहेछ त ट्रान्जेक्सन, यो त 16 खरब नेपालीमा चाहिँ त्यतिको ट्रान्जेक्सन हुँदैछ होइन, नेपालको बजेट बराबर जस्तो त्यति हुँदैछ वर्ल्ड कपमा।
फिफाबाटै 16 खरब। आमामा।
अब टिकट त अब फाइनल टिकट त तपाईँ हामीले सुनिहाल्यौँ, धेरै महँगो रहेछ, यसपालि त्यो चाहिँ विवाद भइरहेछ। अर्को विवाद चाहिँ रेड कार्ड खाएको खेलाडीलाई ट्रम्पले फोन गरेर अनि त्यो रेड कार्डबाट छुटाएर, फिफा पनि के हो होइन, राजनीति त्यहाँ पनि होइन, त्यो आइरहेछ होइन।
अनि ट्रम्प भने ट्रम्प हो के।
फेरि त्यो सत्य नै रहेछ, हिजो खेले पनि उनी होइन, खेले पनि।
ट्रम्प र बालेन उस्तै उस्तै लाग्छ मलाई।
सुन्नु न, के अरे हल्यान्ड चाहिँ मन पर्न थाल्यो क्या मलाई, बाफ्रे तिनको जिस्केर बसे जस्तो लाग्छ होइन, कुद्दा पनि नकुद्ने, ढ्याक्क बल आयो भने फ्याट्ट गोल हान्ने,
हल्यान्ड पनि ठिक राम्रो छ। होइन, हिजो चाहिँ हेड हानेको दामी लाग्यो कि हेर्नुभन्दा होइन, तोपेर हान्ने कि फेरि पुरै तोपेर भन्ने थाहा छ नि तपाईँलाई?
तोकेर कोपेर।
पुरै कोपेर कि कोपेर कस्तरी।
त्यही त, मलाई यसपालि चाहिँ नर्वेले जित्दै हुन्थ्यो जस्तो लागिरहेको छ क्या, किनभने उनीहरू बिचरा 28 वर्ष पछाडि यति पर पुगेका रहेछन् होइन। अब इङ्ल्यान्डसम्म छ, इङ्ल्यान्ड स्वाभाविकले बेटर टिम हो होइन।
होइन, जित्दै हुन्थ्यो भन्ने मनदेखि लाग्ने त जस्तो कोप भडेल जस्तो के होइन, त्यस्ता टिमहरूले के होइन, यस्ता यस्ता नयाँ नयाँ टिमहरूले जित्यो भने जस्तो लाग्ने हो।
होइन, नर्वे पनि नयाँ नै भयो एक हिसाबले भने।
नर्वे पनि नयाँ नै भयो। तर के गर्नुहुन्छ अब, हिजो क्रिस्टियानो रोनाल्डो रुँदै निस्के, अस्ति नेमार होइन, बिस्तारै पाले पाले रुँदै निस्केका छन्। अब त्यहाँ वर्ल्ड कपमा पनि त्यस्तै भएको छ क्या, पुरानोहरूलाई नयाँ नयाँले चाहिँ तपाईँको चाहिँ
बालेन इफेक्ट।
बालेन इफेक्ट देखिएको छ वर्ल्ड कपमा पनि। हेर्नुहोस्, कसले हो त स्वतन्त्रले जित्छ होला यसपालि भन्दा त्यो स्वतन्त्र त्यहाँ हुँदैन होइन,
नयाँले चाहिँ जित्न सक्छ होइन।
त्यो न त नयाँले भन्न खोजे होला। तर अब सबैले के भनेका छन् भन्दा एउटा मेसी बाँकी रह्यो भनेका छन् सबैले। त्यो मेसी चाहिँ अहिले स्वतन्त्रहरूले जित्दै गर्दा नि प्रचण्डले जित्यो नि एकजना पुरानो मध्ये, त्यस्तै हो अरे कि फेरि मेसी चाहिँ त्यहाँ तुलना गरिरहेछन् कि। अहिले त्यहाँ चिया पसलमा अब त्यहाँ चिया खाइरहेको थिएँ, मेसीले पनि आज हार्न पर्ने भन्दै थियो एउटा ग्रुपले, अनि अर्को ग्रुपले चाहिँ कहाँ त्यसरी हुन्छ अनि सबै नयाँ छ भन्दै थियो।
त्यही त।
नयाँ भएर हुँदैन, प्रचण्ड देखेन पुरानो आयो नि यसपालि, त्यहाँदेखि प्रचण्ड जस्तै हो मेसी भने भन्दै थियो क्या त्यहाँ।
ठिकै छ। अब को मेसी को रोनाल्डो होइन, नेपालको राजनीतिले त्यो देखाइहाल्छ। अब यहाँ एउटा गाई गाई गुई के सुने भने हर्क साम्पाङ निकटका केही कार्यकर्ताहरूले छिट्टै खुसखबरी पाउँदै हुनुहुन्छ भनेर लेखा देखेँ। केही दिन अगाडि पनि हर्क साम्पाङले कता बोल्या हो कि स्ट्याटस लेखा पनि देखाएको थिएँ। बालेन र म मिलेको कतिजनाले हेर्न चाहनुहुन्छ स्ट्याटसै लेखा पनि थिएँ होइन।
कसले स्ट्याटसै लेखेको
कहाँ एक ठाउँमा त भाषण पनि गरे जस्तो लाग्छ मलाई।
भाषण मात्रै होइन, उता दार्चुलाबाट उतैबाट स्ट्याटसै लेखेको।
के हुँदैछ भन्ने कुरै बुझिएन क्या सर। हिजो बेलुका ठ्याक्कै रास्वपाको यो संशोधित विधानको कुरा चाहिँ बाहिर आयो होइन, सभापतिले चाहिँ संसदीय दलको नेतालाई हटाउन सक्ने होइन यस्तो प्रावधान छ भन्ने कुरा आयो। त्यो कुरा प्रचारमा ल्याइयो, किनभने महाधिवेशन सकिएको यत्रो दिन पछाडि त्यो प्रचारमा ल्याइनु। हिजै सङ्घीय संसदमा रास्वपाका केही नेताहरूले सरकारप्रति असन्तुष्टि व्यक्त गर्नु, केही रास्वपाका सांसदहरूले त फेसबुकमा पनि तीव्र असन्तुष्टि गरे सुकुम्बासीको सन्दर्भमा होइन, सुकुम्बासीको सन्दर्भमा।
सचेतकले नै गयो, सचेतकले नै लेखे नि।
त्यस पछाडि फेरि यता हर्क साम्पाङ निकटका मान्छेहरूको पनि त्यो आउनु भने पछाडि दालमै कुछ काला हे जस्तो लागिरहेको छ कि मलाई चाहिँ।
अब यस्तो छ, अब यो कुरा स्वयं रास्वपाका नेताहरूलाई पनि थाहा नहुन सक्छ होइन। अनि अहिले भर्खरै नयाँ आएको दल जो राष्ट्रिय पार्टी भयो ती दलका नेताहरूलाई पनि थाहा नहुन नि सक्छ होइन। अनि जुन चाहिँ दल बन्नलाई अगाडि सरेर आएका थिए र तर दल बन्न सकेनन्, निर्वाचनमा जितेनन्, ती दलका नेताहरूलाई पनि थाहा नहुन सक्छ। तर पश्चिमाहरूको एउटा चाहिँ समूह चाहिँ एउटा शक्ति चाहिँ अहिले पनि अँध्यारो कोठामा बसेर रास्वपालाई दुई टुक्रा बनाउने र एउटा टुक्रासँग चाहिँ अहिले एउटा राष्ट्रिय दल बनेको एउटा शक्ति र एउटा दल बन्नै नसकेको तर चाहिँ हिजो चाहिँ जे होस् जनतामा राम्रो प्रभाव पारेको होइन, उज्यालो देशलाई उज्यालो दिएको होइन होइन।
कुलमान घिसिङ भनौँ न, नामै लिउँ न।
अब कतिपय सन्दर्भमा नाम लिनु हुँदैन कि फेरि तपाईँ प्याच्च बोलिहाल्नुहुन्छ, नाम लिनु हुँदैन कि कतिपय सन्दर्भमा हेर्नुहोस्।
देशलाई उज्यालो बनाउने उनै हुन्,
पत्रकार भइसके पछाडि कतिपय कुराहरू गमेर बस्नुपर्छ हेर्नु।
देशलाई उज्यालो बनाउने अरू कोही छ र कुलमान बाहेक?
ठिक छ, त्यही त अरू पनि थियो होला नि विगतमा, थिएन होला त होइन। बिजुलीको सुरुवात कसले गरे? यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ के अरे यो हाम्रो के ठाउँ रह्यो पहिलो चाहिँ तपाईँको चाहिँ हाइड्रो पावर भएको त्यही नजिकै फर्पिङ, त्यस कारण त त्यो पनि हुनसक्छ नि।
त्यो फर्पिङको
त्यही कारण त अहिले नभनौँ न, नाम भन्नु हुँदैन कि कति कुरा अरूले भनिदियोस् न भन्नु पनि पर्छ। अनि यिनीहरूलाई मिलाएर चाहिँ त्यता जान पनि चाहिँ त्यो शक्तिले प्रयत्न गरिरहेछ भन्ने छ होइन। त्यसको मूल जरो चाहिँ एउटा छ, त्यो अहिले म भन्दिनँ होइन, मैले अब पहिला पनि भनिसकेको छु, बिस्तारै अरूले पनि भनुन् न, म मात्रै किन भन्ने होइन। अब तपाईँ हामीले देखिहाल्यौँ। अब अलिकति मैले तपाईँलाई कुरो भन्नुपर्दा हिजो नेपाल सरकारले बैठक बसेरै नेपालको इतिहासमा पहिलोपटक दलाई लामाको जन्मदिन मनाउनुको निमित्त चाहिँ स्वीकृति दियो भन्ने कुरा आयो होइन, समाचारहरू त्यसरी आयो नि।
स्वीकृति दियो भन्ने कुरा आयो।
र पहिलोपटक उनीहरू बाहिरै निस्केर, गुम्बाबाट बाहिर निस्केर होइन, एउटा स्कुलको प्राङ्गणमा चाहिँ अमेरिकी राजदूतसहित युरोपियन युनियनका राजदूतहरूसहित बसेर नाचगान गरेर दलाई लामाको 91औँ वार्षिक उत्सव मनाए। मैले 2 हप्ता अगाडि तपाईँलाई एउटा कुरा भनेको थिएँ होइन।
त्यो कुरा अहिले अरूले पनि बोल्न थाले, तपाईँले सोसियल मिडियामा देख्नुहुन्छ होइन, अरू वरिष्ठ पत्रकारले पनि बोल्न थाले, अरूले पनि बहस गर्न थाले, तपाईँले हेर्नुहोस् होइन। सुधीर शर्मा र टिकाराम यात्रीले मात्र होइन, अरूले पनि बहस गर्न थाले, अरू पत्रकारले पनि, राष्ट्रिय टेलिभिजनमा पनि यो विषय। अब यसले मुलुकलाई कतै लाँदैछ होइन, यो चाहिँ डरमर्दो कुरा छ। वास्तवमा मलाई यो कुराले चाहिँ डर लागिरहेछ। त्यही भएर मैले अहिले विदेश जान्छु भन्ने चाहिँ जो गाउँघरतिर छ उनीहरूलाई नजा भन्दिनँ म। हेर्नुहोस्, कसैले म विदेश जान्छु पढ्नको लागि, आफ्नो भविष्यको लागि भन्छ भने म चाहिँ नजा चाहिँ भन्दिनँ। मैले अलि अस्ति नजा भन्थेँ, पछिल्लो यो 2-3 हप्ताको गतिविधि देखिसकेपछि म नजा चाहिँ भन्दिनँ। हेर्नुहोस्, त सहयोग समाज
भनेपछि रास्वपाले पनि यो देशलाई पार नलगाउने भयो, झन् खाडलमा हाल्ने।
होइन, रास्वपा नभन्नु, तपाईँ रास्वपा नभन्नु, एउटा फ्याक्टर होला त्यहाँ होइन, त्योभित्र आयातित फ्याक्टरहरू छ नि त होइन, मूल रास्वपा होइन, आयातित फ्याक्टरहरूबाट बतासे रास्वपा के होइन।
ए बतासे रास्वपा।
जस्तै माओवादीको नि 59 सालतिरको चैते माओवादी भन्थे नि, राजावादीको पनि हिजो प्रचण्डसँग पनि हालिमुहाली गरेर खाने, ओलीसँग नि हालिमुहाली गरेर खाने, शेरबहादुरसँग नि हालिमुहाली गरेर खाने, अन्तिममा कहीँ भाग्न पाएपछि अनि राजा भन्ने हुन्छ नि, आज चाहिँ निर्मल निवासको ढोकामा जानेहरू हो, त्यस्ता चैते राजावादी भन्ने हुन्छ नि। जस्तै यता चैते प्रकृतिका के बतासे प्रकृतिका हुन्छ नि, जो जोडिन आउँछन्, हावाहुरीले चाहिँ तपाईँको चाहिँ ठोकेर ल्याएर भित्तामा टाँसिदिन्छन् होइन। हो त्यस्ताहरू चाहिँ यसमा कहीँ न कहीँ त्यो उहाँहरूको अब त्यो इन्ट्रेस्ट होला अथवा के होला अथवा दबाब होला के हो थाहा जान्दिनँ म होइन। त्यहाँ चाहिँ अब कहीँ न कहीँ त्यस्तो देखिन्छ भनिन्छ। अब मैले यो कुरालाई चाहिँ फेरि रास्वपाको सभापतिलाई, संसदीय दलको नेतालाई रास्वपाको सभापतिले भनेको अथवा सरसल्लाह अनुसार नचलेको खण्डमा मात्रै हो नि होइन निकाल्न पाउने प्रावधान त त्यो त पाइहाल्छ नि, जुन पार्टीमा नि हुन्छ नि त्यो त। एकलोटी ढङ्गले कोही हिँड्यो भने पार्टीको सभापतिको निर्देशन बेगर कोही हिँड्छ भने उसलाई त पार्टीले त कारवाही त गर्छ त फेरि होइन।
पक्कै।
पार्टीको मिटिङमा नजाने होइन, पार्टीको चाहिँ तपाईँको चाहिँ कुनै पनि चाहिँ गतिविधिमा संलग्न नहुने होइन, सभापतिबाट चाहिँ तपाईँको चाहिँ टाढा रहने, सोधपुछ नगर्ने, संवादमा नरहने, जोसुकै भए पनि हेर्नु, जोसुकै के हेर्नुहोस्, मैले यो मात्रै होइन, जुनसुकै पार्टीमा र जोसुकै भए पनि अन्त नेपाली काङ्ग्रेसमा पनि देखियो नि होइन, शेरबहादुर देउवाले एकलौटी गर्थे, गगनहरूलाई चाहिँ फुच्चे केटाहरू ठान्थे त्यति बेला, हो कि भन्नुहोस् त, अरूलाई पनि फुच्चे फाच्चे ठान्थे, आखिर यिनै फुच्चे फाच्चेहरूले चाहिँ तपाईँको उनलाई त्यसरी चाहिँ तपाईँको डाँडै कटाएर पठाइदिए, देशै कटाएर सात समुद्र पारी पुर्याइदिए।
हो त।
हेर्नुहोस्, हेर्नु त, लिफ्ट चढेर चाहिँ माथितिर उक्लिरहेको देखाएको थियो होइन, नेपालीहरू नपुगेको ठाउँ छैन फेरि हेर्नुहोस्, हालिदिइहाल्छन्।
हङकङमा विजय त्यो कता कता स्पट कुन चाहिँले फेरि खिचेर हालिदिइहाल्दो रहेछ नेपालीले।
त्यस कारणले गर्दाखेरि अब यो चाहिँ तपाईँको हुन्छ पार्टीमा, हेर्नुहोस्, पार्टीको नीतिअनुसार चल्न त पर्छ र पार्टीको नीति तथा कार्यक्रम नै सरकारले लागू गर्ने हो। फेरि बाचापत्र किन भन्या त हिजो होइन, प्रतिज्ञापत्र होइन, करार पत्र भन्नुको कारणै के हो भन्दा जनतासँग करार गरे भनिसके पछाडि पार्टी सभापतिले हामीले जनतासँग यो करार गरेका छौँ है, यसरी जानुपर्छ भनिसके पछाडि पार्टीबाट नेतृत्वमा अथवा सरकारमा गएकाहरूले पनि त्यो कुरा मान्नुपर्छ। किन भन्दा मैले रास्वपाकै सांसदले लेखेका देखेँ कि नातावाद, कृपावाद होइन, सालो साली सानो बा यस्ता कुराहरू आयो के। हेर्नुहोस्, आजसम्म नसुनेको कुरा चाहिँ सानो बा सानी आमा पनि आयो क्या यसपालि। हेर्नुहोस्, पहिला त सालो साली सम्धि सम्धिनालाई ज्वाइँलाई होइन छोरीलाई सांसद बनाउने नियुक्ति दिने गर्थे, यसपालि चाहिँ अब सानो बा सानी आमा भन्ने पनि आयो अरे नयाँ। हेर्नुहोस्, रास्वपाको सांसदहरूले लेखेको स्ट्याटस के आज।
आयो त सेनाकै मान्छे ऊ भइसक्यो।
अनि हेर्नुहोस्, त्यति मात्रै होइन, सेनाभित्रको मान्छे तपाईँको चाहिँ राम्रो भइदिएको त्यो रिटायरहरू होइन, रिटायरहरू अब त्यो राम्रो चाहिँ त छै भइदिएका भए त हुन्थ्यो नि बरु, अब कस्तो थाहा छैन मलाई। हेर्नुहोस्, मान्छेले विभिन्न चाहिँ भनिरहेको हुन्छन्, त्यस कारणले गर्दाखेरि यो के हो कसो हो के हुन थालेको छ, यो चाहिँ तपाईँको चाहिँ त्यो कुहिरोको काग जस्तै छ। हेर्नुहोस्, आम जनतालाई पनि अब हामीले चाहिँ अलिकति छिचोलेर होइन, पावरवाला चस्मा लगाएको छौँ, त्यही भएर अलिकति छिचोलेर देख्दाखेरि चाहिँ अलिअलि मधुर मधुर देख्दाखेरि पनि त्यो कुरालाई चाहिँ हामीले जनतामा चाहिँ हुन थालेको छ भनिदिनु चाहिँ पर्छ। हामी अपेक्षा गर्छौँ अब कमसेकम 20-25 वर्ष एक भएर अगाडि बढ्यो भने मुलुकले निकास पाउँथे, कसैको कठपुतली नबन्दै हुन्थ्यो, कसैको यास्मिन नबन्दै हुन्थ्यो, मुलुकलाई चाहिँ भड्खालामा नहाल्दै हुन्थ्यो, कमसेकम जनतालाई धोका नदिए हुन्थ्यो के। त्यत्रो चाहिँ जनताको चाहिँ आशा र भरोसा छ, त्यो आशा र भरोसाको त्यान्द्रो त चुड्यो भने त फेरि चाहिँ हिजो केपी ओली जस्तै फेरि चाहिँ हेलिकप्टर पुछार समातेर भाग्ने स्थिति त नआउला भन्न हुँदैन। हेर्नुहोस् होइन, यिनै नेपाली जनता हुन् होइन, हिजो राजालाई चाहिँ त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ खेदे, हेर्नुहोस् होइन, जसले चाहिँ तपाईँको परिचालन गरे भए पनि होइन, यिनै नेपाली जनता हुन्। प्रचण्डलाई त्यसरी शक्तिमा ल्याए, प्रचण्डलाई पनि खेदे, हो कि भन्नुहोस् त। ओलीलाई 72 सालमा सबभन्दा राष्ट्रवादी देख्ने तपाईँ हामी नै हो, मैले नै हो कहाँ कहाँ बोकेको ओलीलाई 72 सालमा। हेर्नुहोस्, ओली भने पछाडि नचिन्ने को थियो देशमा भन्नुहोस् त 72 सालमा?
हो नि।
ओलीलाई इतिहासकै सबैभन्दा राष्ट्रवादी भन्थ्यो र मैले पनि के भन्थेँ, पृथ्वीनारायण शाहले चाहिँ देश एकीकरण गरे, ओलीले बनाउँछन् भन्थेँ मैले त्यति बेला। भने के हो त, अहिले अर्काइभमा छ। अब बनाउने जिम्मा ओलीको भनेको, अब हेर्नु त बनाउनु त बनायो, अब ओली कुटीतिर पो बनाउनु लाग्यो, अब कुटी बनाउनुतिर लाग्यो, देश बनाउने भने त हेर्नु
अब बनाएन त के गर्ने? होइन, तर यहाँ कुरो के आयो भने सभापतिले संसदीय दलको नेता पदमुक्त गर्न सक्ने प्रावधान राखेर रास्वपाको विधान छापिएपछि तरङ्ग आएको छ। यस्तो प्रावधान महाधिवेशनमा पेश भएको विधानमा थिएन। अहिले पार्टीले प्रकाशित गरेको विधानमा भने केही प्रावधान थपिएका छन् भन्ने कुरा आयो क्या। यो चाहिँ महाधिवेशनको तेस्रो दिन चाहिँ तपाईँको अहिलेका के भन्छ महामन्त्री हो नि त विपिन आचार्य, उहाँले चाहिँ त्यति बेला सहमहामन्त्री थिए, उहाँले चाहिँ तेस्रो दिन थपेर यो कुरा ल्याए भनेर अनलाइन खबरले एउटा आर्टिकल लेखेको छ होइन।
हो।
यो त छलछाम गरे यता रवि ग्याङले भन्ने कुरो पो आयो त।
अब यस्तो हेर्नुहोस्, पहिलो कुरो त राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि हो, रास्वपाको संस्थापक भनेको रवि हो नि, होइन?
हो त, हो नि।
जसरी नेपाली काङ्ग्रेसको संस्थापक बीपी भनेर चिन्छौँ नि हामी, होइन? नेपाली कम्युनिस्ट पार्टीको संस्थापक पुष्पलाल भनेर चिन्छौँ, होइन? अथवा चाहिँ यता जनयुद्धको चाहिँ वैद्य मोहन वैद्य, सुरुमा त मोहन वैद्य हो नि, त्यसै प्रचण्ड भनेर चिन्छौँ, होइन? त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक त चाहिँ तपाईँको रवि लामिछाने नै हो नि, होइन? अनि संस्थापक नेताले यो किसिमको सेक्रिफाइस अहिले गर्नुभएको छ भने अनि जो पछि जोडिन आउनु भएको छ उहाँहरूले त त्यो लाभको चाहिँ तपाईँ भाग पाउनु भएको छ नि, होइन? कसैलाई जीवनमा मन्त्री हुने भन्ने इच्छा अपेक्षा थियो होला, इच्छा त थियो होला, अपेक्षा कसैले थिएन होला क्या। अहिले मन्त्रीमण्डल जो जो छन् नि, होइन? सांसद होला भन्ने पनि थिएन होला। हेर्नुहोस् है, कतिपय स्टेजबाट आइपुगेका छन्, कतिपय पत्रकारिताबाट आइपुगेका छन् हिजो,
कतिपय त केही काम नपाएर यहाँ बराली त हिँड्ने मान्छेहरू पनि मन्त्री भएन भने फ्याट
अनि बराली त हिँड्ने मान्छेहरू हेर्नु, कोही पानी बेच्दै हिँड्ने मान्छेहरू हेर्नु, होइन? कोही के गर्ने मान्छेहरू,
दिनभरि चिया पसलमा गफ गरेर बस्ने मान्छे त उहाँ केन्द्रीय सदस्य भयो एउटा।
झन् अब पानी बेच्नेहरू को को त हारे के होइन, के के भयो होइन, जो धेरै होइन त्यसरी परे होइन, टिकट पनि पाए, अभियानबाट आए, को कहाँबाट आए, के भए, कसरी जोडिए होइन, तपाईँ हामीले देखाएको छौँ नि, होइन? अझ हिजो अस्ति मात्रै चाहिँ तपाईँको चाहिँ दाई भन्नेहरू चाहिँ तपाईँको चाहिँ अहिले बोल्न छोडिसके होइन। त्यस कारणले गर्दाखेरि अब यो त
कहाँ भने बाटोमा भेट्यो भने भाइ मलाई हतार छ म जान्छु भने होइन दाइ एकछिन बस्नु, एकछिन कुरा गर्नु, एकछिन कुरा गर्नु भन्दा भन्दा होइन एक घन्टा खाइदिने मान्छे होइन फ्याट्ट मन्त्री भए पछाडि त
एकछिन बस्नु, एकछिन बस्नु, एकछिन बस्नु, एकछिन भन्नेहरू होइन, सांसद हुँदै मन्त्री भए पछाडि जेनजी आन्दोलनको लाभ लिएर होइन अस्ति चाहिँ आएस् फेरि भाइ बोल्न लाग्यो अस्ति दाई भन्दै आएको थियो अस्ति एकछिन, होइन?
को दाइ न को भाइ।
त्यस कारणले गर्दाखेरि अब यो त रास्वपाको संस्थापक रवि लामिछाने नै हो। रवि भनेको रास्वपा हो, रास्वपा भनेको रवि हो। हेर्नुहोस्, त्यति बेला रवि भनेर जनताले भोट दिए हो, 21 सिट रवि भनेरै आयो, अरू कसैलाई चिन्थेनन्, चरो मसो, होइन?
हो नि।
त्यस कारणले गर्दा अब अहिले पनि रवि र बालेनको इफेक्टको कारणले गर्दा यो मत आएको हो, यसमा चाहिँ दुवैको इफेक्ट हो, होइन? रविले चाहिँ उनको चाहिँ भरोसा र चाहिँ बालेन्द्र शाहको कामप्रतिको प्रतिबद्धता देखेर चाहिँ जनताले मत दिएका हुन्। तर पछिल्लो समय ग्राफ घटिसकेको छ। हेर्नुहोस्, अहिले हिजो निर्वाचनको बेलामा जे थियो नि त्यो परिस्थिति अहिले छैन। मैले हिजो एउटा समाचार सुने, हेर्नुहोस् मलाई आँसु नै आयो, किनभने मैले पनि पहिला चाहिँ सुकुम्बासी समस्या समाधान गर्नुपर्छ, तर पहिला व्यवस्थापन र विस्थापन भनेको थिएँ। तर हिजो अब एक गाडी ल्याएर कोटेश्वरमा ल्याएर खन्याएर गयो भन्ने समाचार सुनियो।
ए कोटेश्वरमा ल्याएर खनाएर
कोटेश्वर हेर्नुहोस्, 25-25 हजार दिएर प्रत्येक परिवार 25,000 दिएर चाहिँ भोको पेटमा एक गाडी ल्याएर कोटेश्वरमा खन्याएर गयो। एक गाडी कलङ्कीमा, एक गाडी सातो बाटोमा, एक गाडी बालाजुतिर।
हो र?
हेर्नुहोस्, यसरी कुरा आयो, समाचार आयो के खरीपाटीको त्यो होल्डिङ सेन्टरमा राखेकाहरूले खान नपाएर गुवा गुवा रुवा छन्।
अनि कहाँ गयो त?
हेर्नुहोस्, त्यो बालबच्चाको पढाइ के भयो होला। हेर्नुहोस्, हामीले आफ्नो मात्र भविष्य सोचेर हुँदैन कि
कहाँ देशको भविष्य हो नि सर। ऊ एडिबीको चिफ आइसक्यो, अब त्यत्रो 25 अर्ब लोन दिइसक्यो, बागमती खाली गरेर देख्नु भएन?
2027सम्म 2 खरब दिने रे, 2-3 खरब कति हो, 3 खरब दिने रे, होइन?
3 खरब।
त्यही भएर के हो, होइन?
मैले त डे फर्स्टदेखि भनेको थिएँ एडिबीको लोन, डे फर्स्टदेखि भनेको थिएँ यो एडिबीको लोनको लागि हो, एडिबीको लोनको लागि हो भने मान्छेले कन्सपिरेसी थ्योरी गर्छस् भने एडिबीको चिफै काठमाडौँ आयो त, प्रधानमन्त्रीलाई भेट्यो त।
एडिबीको चिफलाई देखाउनलाई पनि होला। अब चिफ आयो, अब एडिबीको चिफलाई देखाउनलाई अब त्यो लगेर खाली गरे होला, होइन? त्यसरी लगेर जनता छोरछोरीलाई डम्पिङ गरे होला, त्यो गर्न हुँदैन हेर्नु, होइन? यो विषयमा कमसेकम
देश त जनताकै लागि होला नि त, यो देश त गरिबको लागि पनि हो नि, सुकुम्बासीको लागि पनि हो नि त।
कस्तो कुराहरू हुन्छ, अनि सबैको हो नि देश त। त्यही भएर हामीले त्यति बेला के भनेको थियौँ
हिजो बोल्ने त्यो क्रान्ति शिखा धितालहरू अस्ति हामी बोल्दाखेरि उहाँहरू किन चुइक्क बोल्नु नसक्यो होला क्या?
हो, त्यति बेला बोल्नु भएन। त्यति बेला कमसेकम पहिला व्यवस्थापन गर्नुपर्छ, अनि विस्थापन भन्दा भए हुन्थ्यो, अथवा सङ्घीय संसदभित्रै बोल्दा भए पनि हुन्थ्यो। अब त्यो कुरा अहिले स्ट्याटस लेख्नुहुन्छ उहाँ, फेसबुकका भित्ता रङ्गाउनुहुन्छ, त्यो त मिलेन नि।
अहिले आँसु लाग्छ, पाप लाग्छ भनिरहनु भएको छ।
त्यस कारणले गर्दा पार्टीको निर्णय हुन पर्थ्यो। पार्टीको निर्णय बेगर गरेको कुरालाई चाहिँ पार्टीले चाहिँ निर्देशन दिएर चाहिँ तुरन्त रोक्न सक्नु पर्थ्यो, होइन? चाहिँ किन भन्दा मान्छेको बालबच्चा चाहिँ भात खाँदा खाँदै डोजर हान्यो, हामीले देख्यौँ। हेर्नुहोस्, होइन। त्यस कारणले गर्दाखेरि
त्यो दोहोरो मापदण्ड भयो क्या। ल सुकुम्बासीले सरकारी जग्गा हडपे, उनीहरूले हडपेको सरकारी जग्गा खाली गर्नु पर्थ्यो, एक न एक दिन गर्नै पर्थ्यो होइन, एक न एक दिन गर्नै पर्थ्यो।
त्यो त त्यो एकदम स्वाभाविक कुरा हो, त्यो गर्नै पर्छ, त्यो ठिक हो क्या, हो
तर उनीहरूलाई प्रपर म्यानेजमेन्टको पनि प्लानिङ चाहिँ पहिला हुनुपर्थ्यो। हाम्रो तर्क त्यति मात्रै हो, उनीहरूको घाँस बाँस कपासको व्यवस्था गरिनु पर्थ्यो।
गरिनुपर्छ, किनभने संविधानमा प्रस्तावनामा लेखिएको कुरा छ।
तर यहाँ
अझ शिक्षा स्वास्थ्य रोजगार भनेको छ, यो त बरु उनीहरू आफैले गर्लान्, तर घाँस बाँस कपासको चाहिँ व्यवस्था गर्दै हुन, बर्खाको समय छ, अब कहाँ जाने तिनीहरू, आफन्तमा कति दिन पाल्छ, कसले पाल्छ, कसको पाल्ने हैसियत छ भन्नुहोस् त।
तिनै
सुकुम्बासी भनेपछि यहाँ कोठा त नदिने रहेछ, देखिसक्यो यहाँ वरिपरि नै
तिनै सुकुम्बासीले मलाई भनेका छन् होइन, त्यही बालेन शाहको के भन्छ बच्चा जन्मिँदाखेरि उनको श्रीमती र उनको छोरालाई तेल लगाइदिनु पनि तिनै सुकुम्बासीहरू गयो भनेर भनेका छन् कि।
होला बिचरा धेरै धेरै सुकुम होइन, त्यहाँ धेरै सुकुम्बासीका परिवारहरू यहाँ चाहिँ यो भित्रभित्र बङ्गलोमा बस्नेहरूको किचनमा चाहिँ तपाईँ खाना बनाइदिने, भाँडा माझिदिने, कपडा धोइदिने, सुत्केरी स्याहारिदिने, सुत्केरी स्याहारिदिने, सुत्केरी स्याहारिदिने भनौँ न, सुत्केरी स्याहारिदिने, 3 महिना 6 महिना सुत्केरी स्याहारिदिने, हेर्नुहोस् खुट्टाको पैतालादेखि लिएर तालुसम्म तेल लगाइदिने, हेर्नु शरीरका चाहिँ तपाईँ सबै अङ्गमा चाहिँ तपाईँको चाहिँ मालिस गरिदिने, हेर्नुहोस् होइन, त्यो गर्छन्, हेर्नुहोस् त्यसरी लाउँछन् पनि होइन।
पत्याउनुहुन्छ? मलाई सुकुम्बासीले नै इन्टरभ्यूमा भनेका छन्। जुठा भाँडा माझिदिने, आची धोइदिने, कपडा धोइदिने, तेल लगाइदिने होइन, त्यही गरेर त खान्थे नि, त्यसरी खाएका थिए नि त।
र त्यसरी उनीहरूले खाइरहेको थिए। अब उनीहरूलाई कमसेकम के गर्न पर्थ्यो भन्दा पहिला व्यवस्थापन गर्न पर्थ्यो, त्यसपछि बल्ल विस्थापन गर्न पर्थ्यो। तर कतिपयको चाहिँ त्यहाँनिर कुरा के छ भने एउटा बुढा त्यो हिजो भन्दै थियो, हामीलाई त काठमाडौँमा चाहिन्छ 8 आना चाहिन्छ, त्यो त हुँदैन। फेरि काठमाडौँमै चाहिन्छ 8 आना चाहिन्छ भन्नेले त हुँदै हुँदैन होइन।
जा हुँदैन, त्यो त भनेको छैन फेरि, त्यो सबैले त त्यो भनेको छैन।
अनि हिजो सुने क्या, अनि केहीले भने मैले हो, केहीले त्यस्तो पनि भनेका छन्, तर केहीले त्यो भन्यो भन्दैमा फेरि सबैले त्यही भन्यो पनि भन्नु भएन होइन, सबैको त्यो पनि छैन।
ती त पाइन्छ, ठुलो भाग पाइन्छ भने त कहाँ छोड्ने, सबैको त्यो मत छैन।
जस्तो दोलखाको सुकुम्बासी हो भने दोलखामै देऊ न, चारो पनि देऊ, त्यहाँ त पुग्छ नि जग्गा, भिरपाखो पुरै खाली छ होइन।
पक्कै।
त्यस पछाडि तराईको सप्तरीको छ भने सप्तरीमै देऊ, 10 कट्ठा देऊ न, पुगिहाल्यो नि त्यहाँ, 10 कट्ठाभन्दा मजाले पुग्छ नि हेर्नु होइन। जग्गा पनि जति नै छ प्रशस्त छ हेर्नुहोस्, खरबुजै चाहिँ रोपेर नै खान्छ क्या त्यहाँ त होइन। धान फलाउँछ 2 बाली, एक बाली चाहिँ खरबुजो लगाउँछ, खान्छ क्या मजाले, बालबच्चा पाल्छ। सरकारी स्कुल छँदैछ, सरकारी स्कुल पढ्छन्, सरकारी स्कुललाई अलि स्तर उन्नति गरिदेऊ। अब यहाँ पहिलाकोले चाहिँ अलिकति खराब के गरे भन्दा अब बनाएको अपार्टमेन्टमा पनि गएर बस्न मानेन, त्यो कसले नि
अहिले लगेर राख नि त, अहिले लगेर राख नि त, अहिले किन लगेर नराखे त?
अब त्यस पछाडि त्यसलाई के गरे पछि आश्रम
त्यो अपार्टमेन्टमा अहिले किन लगेर नराखे सर?
अब अहिले ल त्यहाँ कतिजना राखेको छैन, राख्न त 50-51 परिवार लगेर राख्न त राखेको छ। अब उनीहरूलाई पनि बिचरा अब त्यो अब
सधैँ त्यही अपार्टमेन्ट देखाइरहने, अनि अहिले लगेर चाहिँ किन नराखे होला के?
उनीहरू राखेको छ नि त अस्ति लगेर राख्न त रङरङ गरेर लगेर राख्न त राखेको छ हेर्नुहोस्, तर सबैले राख्न त पुगेन। 3100 घर परिवार कतिले टिपायो होइन नाम होइन, त्यसमध्ये अब 400-500 घर परिवार फेक देखियो भन्ने कुरा नि आएछ होइन, 200-300 कति त्यसलाई कारवाही गर होइन, त्यो ठिकै छ।
फेक देखियो होला त कारवाही गर न।
अनि अर्को कुरा चाहिँ मलाई अलिकति लागेको छ के भने काठमाडौँमा पनि के रहेछ भन्दा सुकुम्बासी भन्ने बित्तिकै चाहिँ कोठा पनि नदिने रहेछन् के। हेर्नुहोस् देख्यौँ हामीले मान्छे चाहिँ होइन आँगनमै बस्नु पऱ्यो होइन, आँगनमै पाल टाँगेर बस्यो नि हामीले देख्यौँ नि होइन।
कहाँ दिनु भने यहीँ तपाईँ हामीले देखेनौँ त्यो त्यहाँ पारीको आन्टीले हो त,
त्यस कारणले गर्दाखेरि सुकुम्बासी भनेपछि अब यहाँ फेरि भाडा पनि नदिने रहेछन्, कोठा पनि नदिने रहेछ हेर्नुहोस्।
फेरि भाडा बढाएर अहिले 25,000मा दुईवटा कोठा आउँदैन, तपाईँको बढायो नि दुईवटा कोठाको
हो अब फ्ल्याटको अहिले चाहिँ तपाईँ 40, अनि अहिले बढायो मेरै आफ्नै हेर्नुहोस् फ्ल्याटको 40,000 पुग्यो अहिले। अहिले मालपट्टि त्यहाँ सर्छु भनेको एउटा कोठा 17,000 भन्छ हेर्नुहोस्, एउटाको 17,000 अर्को एउटा लिनु परेको 10 27,000 भने दुईवटा कोठाको हेर्नुहोस् कस्तो समस्या छ होइन। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ पहिला व्यवस्थापन गर्न पर्थ्यो, त्यसपछि चाहिँ विस्थापन गर्न पर्थ्यो। त्यो हुँदाखेरि सरकारको कद बढेको छैन है, अहिले म्यासेज हेर्दाखेरि सरकारको कद घटेकै छ।
होइन?
विशेष गरी अहिले त प्रधानमन्त्रीप्रति नै हेर्नुहोस्, अहिले त प्रधानमन्त्रीप्रति नै निर्वाचनको बेलामा उनलाई 80% समर्थन गरेका थिए भने अहिले त्यो प्रतिशत चाहिँ मेरो विचारमा 15-20% चाहिँ त्यो घटेको छ, घटेकै छ हेर्नुहोस्।
पाप त लाग्छ क्या, सुन्नु न।
किन भन्दा बुझिन्छ नि त, यहाँ हाम्रो वरिपरिका पनि सब बालेन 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 भन्नेहरूले अहिले के भन्न थाले होइन, त्यो देखिएको छ नि त। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। यति भन्दाखेरि मैले के भन्न खोजेको छु होइन भन्दा निराश सर्न खोजेको होइन, मैले चाहिँ तपाईँ सरकारको विरोध गरेको पनि होइन, म सरकारको समर्थनै गर्छु, तर यो चाहिँ रचनात्मक चेतको आलोचना गरे हो मैले कि सरकारले सुध्रिन पर्छ, सरकार लयमा हिँड्नपर्छ, सरकार ट्र्याकमा हिँड्नपर्छ, सरकार गरिबको पनि हो, सरकार धनीको पनि हो होइन। चाहिँ तपाईँको चाहिँ जनताकै मतले सरकार बनाएन हो, जनताको मतले जनप्रतिनिधि भयो, जनप्रतिनिधिको चाहिँ मतले प्रधानमन्त्री भयो, अनि जनतै भएन भने कसरी प्रधानमन्त्री हुन्छन् जो पनि के।
हो त,
जनता नहुँदाखेरि एमालेको हालत के भयो यसपालि, मतदाता नपाउँदाखेरि खडै लागेन काङ्ग्रेसको खडेरी लाएन, अनि
त्यो जनतासँग पर त्यही भएर त हो नि, आफू कालो गाडीमा हिँड्ने, कालो सिसामा हिँड्ने, जनतालाई कहिले नदेख्ने।
कहिले नदेख्ने हेर्नुहोस्।
आखिर सत्तामा जो आए पनि हुने त त्यही रहेछ।
अनि त्यस पछाडि खालि भ्यू टावर भन्ने जनताको चाहिँ तपाईँको त्यो त खोलाको किनारमा चाहिँ तपाईँ टिनको छाप्रा, अनि नेतालाई चाहिएको छ भ्यू टावर, गफ यता ठुला हाँक्ने। त्यो भएपछि के भन्दा यसपालि जनताले सरी टु से भन्दै, हेर्नुहोस् नो भोट भन्दै सुकुम्बासी भएनन्। जनतालाई सुकुम्बासी बनाउँछु भन्नेहरू यसपालि चाहिँ तपाईँको UML Congress Nepali communist party मतले जनताले सुकुम्बासी बनाइदिए, सबको टोक्री उठ्यो नि। वास्तविक सुकुम्बासी त यिनीहरू रहेछन् नि। हेर्नुहोस्, किन जनताले मत नदिने, जनताले नै यिनीहरूलाई तिरस्कार गरेर सुकुम्बासी बनाइदिए कि मताधिकारको हिसाबले।
होइन त।
त्यस कारणले गर्दाखेरि अब यो चाहिँ पृथ्वी गोलो छ, कोही पनि सत्तामा जान पाएँ अथवा बालुवाटारको ठुलो कम्पाउन्डमा बस्न पाएँ, सिंहदरबारमा सबैको चाहिँ तपाईँको सल्युट होइन, चाहिँ तपाईँको चाहिँ लावा लस्कर गाडी बस्न पाएँ भन्दैमा त्यो चाहिँ क्षणिक चिज हो। सत्ता शक्ति भन्ने कुरा, यो कुरालाई चाहिँ कसैले पनि त्यो दम्ब घमण्डको रूपमा लिन हुँदैन। चस्मा खोलेर सबैलाई समान हैसियतले देख्नुपर्छ। झन् यसपालि त गृहमन्त्रीज्यूले कालो पनि सिसाको त्यो स्टिकर नि चाहिँ तपाईँको चाहिँ मजाले खोलिदिनु भएको छ। मलाई साङ्केतिक रूपमा के लाग्छ भन्दा अब गरिबलाई पनि देख है भने जस्तो लाग्छ गृहमन्त्रीले चाहिँ, किनभने उनी त गयो नि, कुदिरहेको छ नि उनी गरिबहरूबाट होइन, जस जनतामा कुदिरहेको छ नि गृहमन्त्री
त्यो त कुद्न पर्ने, सिमानाको लागि कुद्न पर्ने त दार्चुलातिर थियो, फेरि यता यता कुदिरहेको छन्, त्यही पनि राम्रै हो, त्यति कुद्नु पनि राम्रो हो।
होइन, मेची पुगेको छ नि, मेचीबाट महाकाली जाला नि त, पूर्वबाट सुरु गर्ला नि, घाम पनि पूर्वबाट उदाउँछ।
तर सुकुम्बासीको सन्दर्भमा सुकुम्बासीले मिचेको सरकारी जग्गा चाहिँ तुरुन्तै खाली गराइयो होइन, उनीहरूको व्यवस्थापन प्रपर म्यानेजमेन्ट नगरिकन चाहिँ उनीहरूको घरमा डोजर हानियो। टहरै भए पनि त्यो उनीहरूको घर थियो, बास थियो, घाँस त्यहीँ थियो, महलै उनीहरूको थियो।
महलै भन्यो उनीहरूले त।
तर काठमाडौँमा अन्य पनि कति सुकुम्बासी बस्ती रहेछ सर, अझै पनि टन्नै रहेछ सुकुम्बासी बस्ती, त्यहाँ म चलेका छैन।
कति कति अझै मेरो विचारमा अझै 400-500 रोपनी त त्यो अस्तिको भित्र पऱ्यो जस्तो लाग्छ मलाई होइन। यस 1200 रोपनी जति चाहिँ अहिले पनि पक्की घर भएका सुकुम्बासीहरूले हडपेका छन्, बङ्गलो भएका सुकुम्बासीहरू।
अनि यो रावल आयोगको प्रतिवेदनले देखाएको, रावल आयोग कार्यान्वयन गर्ने भनियो होइन, के गर्ने भनियो, अनि यिनीहरूले हडपेको सरकारी जग्गामा चाहिँ डोजो चलाउनु पर्दैन भने सर। अनि यो सुकुम्बासीको घरमा चाहिँ तुरुन्तै डोजो चलाउने, अनि रावल आयोगकोले चाहिँ औँल्याएको त्यो कार्यान्वयनमा ल्याउने भन्दाखेरि, त्यो प्रतिवेदन कार्यान्वयनमा ल्याउने भन्दाखेरि तिनीहरूले हडपेको सरकारी जग्गा, ऐलानी जग्गा चाहिँ डोजो लाउनु पर्दैन।
अब यो चाहिँ हेर्नु, दुईवटा कुरा चाहिँ मलाई हुँदैन जस्तो लाग्छ। सरकारले घोषणा त गर्यो, कार्यान्वयन गर्न सक्दैन जस्तो लाग्छ मलाई दुईवटा कुरा। एउटा कुरा चाहिँ दरबार हत्याकाण्ड पत्ता लगाउँछु, छानबिन गर्छु भने यो सम्भव छैन होइन, यही तरिकाले चाहिँ सम्भव छैन, जिउँदो छोरो चाहिन्छ, सम्भव छैन होइन।
यही तरिकाले होइन, कुनै पनि तरिकाले सक्दैन। त्यो त म लेखेर दिन्छु, कुनै पनि तरिकाले सक्दैन।
दरबार हत्याकाण्ड चाहिँ सत्य तथ्य छानबिन गर्छु भनेर लाग्यो भने मेरो विचारमा अब त्यो अर्को के काण्ड निस्किन्छ, अब के काण्ड हुन्छ होइन।
अर्को मदन भण्डारी भन्छ।
त्यो एउटा चाहिँ तपाईँको चाहिँ हुन नसक्ने कुरा हो, त्यो भन्न हुन्थेन। अर्को चाहिँ यो रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्छु भन्ने कुरा पनि त्यो गाह्रो कुरा रहेछ। किनभने सरकारलाई के हुनेछ भने संसारका सरकारहरूलाई के मैले अरू देशमा पनि अस्तिदेखि यस्तो खोला छेउछेउमा यो टिनका टहराहरू अरू देशमा पनि हुने रहेछन् हेर्नुहोस्, धेरै देशमा देखेँ मैले, युरोपमा पनि देखेँ कि युरोपियन मुलुकहरूमा पनि यस्तो रहेछ खोलाको छेउछेउमा यस्ता टहराहरू होइन।
हो र?
कोही चाहिँ जस्तै चाहिँ तपाईँको चाहिँ नेपालबाट आप्रवासन भएकाहरू टाइपका होइन, जस्तै चाहिँ तपाईँको चाहिँ शरणार्थी बसेर आएकाहरू टाइपकाहरूको पनि रहेछ, अनि चाहिँ डुबान भएर रहेछ। अनि अस्ति एकजनाले भिडियो हालेर चाहिँ त्यो भनेर देखाएर चाहिँ, तर त्यहाँ भाषा हेर्दाखेरि चाहिँ अर्कै देशको रहेछ हेर्नुहोस्, त्यो रहेछ। सरकारले के हुने चाहिँ बाढी पहिरो अनि सरकार सबैलाई के रहेछ भन्दा यो टिनको छानो यताउतिलाई चाहिँ भत्काउन सजिलो हुने रहेछ कि, डोजरलाई पनि सजिलो, ढ्याङ ढ्याङ हान्न नि परेन, मुटु थर्किन्छ त्यो डोजरको ड्राइभरको हेर्नुहोस् त्यो पिल्लर भएको घर हान्दाखेरि। त्यो बङ्गलोवाला सुकुम्बासी होइन, सुकुम्बासी नै हो नि, बङ्गलो भए पनि होइन सुकुम्बासी हो।
सरकारी जग्गामा बसेपछि त सुकुम्बासी भयो।
त्यो बङ्गलो सुकुम्बासीलाई त अब चाहिँ कसरी हान्नु हेर्नुहोस्, त्यहाँ पनि होला।
अनि फेरि रावल आयोगको प्रतिवेदनमा एउटा मैले अचम्मको कुरा के देखेँ भने ऐलानी जग्गा मिच्नेहरूलाई पनि सरकारी जग्गा अतिक्रमणकारीको सूचीमा राखेको छ क्या। भने पछाडि त सरकारी जग्गा अतिक्रमणकारी त त्यो केपी खनाल भन्ने सामान्यज्यू पनि हुनुहुँदो रहेछ नि त,
बालवाला मन्त्री रहेछ, बालवाला सांसद त नभन्नु न, बालवाला मन्त्री पोखराको एकजना होइन
होइन? किनभने कि त त्यो प्रतिवेदन इन्भ्यालिड भन्नु पर्यो, त्यो प्रतिवेदनले स्पष्ट किटान के गरेको छैन।
हो। दुईवटा कुरा प्रश्न भन्नु पऱ्यो कि त्यो प्रतिवेदन इनभ्यालिड भन्नु पऱ्यो नम्बर एक, कि यो देशमा दुई थरी कानुन छ भनिदिनु पऱ्यो।
एक्ज्याक्टली।
हेर्नुहोस्, यो देशमा दुई थरी कानुन छ, सत्तामा भएको शक्तिमा भएकोले जे नि गर्न पाउँछ, सत्तामा नभएका निमुखालाई कानुन लाग्छ, तिमीलाई चाहिँ सबैले ठग्छ, भाग्यले पनि ठग्छ, नियतिले पनि ठग्छ, सरकारले पनि ठग्छ भनिदिनु पऱ्यो। हेर्नुहोस्, नियतिले ठग्छ, सरकारले ठोक्छ भनिदिनु पऱ्यो। होइन भने यो चाहिँ तपाईँको चाहिँ अब हामीले कति बहस गर्नु गर्न त हेर्नुहोस्, मुखै दुख्ने बेला भइसक्यो, बहस गर्दा गर्दा घाँटी नै सुकिसक्यो हेर्नुहोस्। चाहिँ तपाईँको चाहिँ किडनी नै चाहिँ तपाईँको चाहिँ ड्यामेज हुन लागिसक्यो होला हेर्नु, हुँदैन त अब चाहिँ तपाईँको किडनी चर्किँदैन त भने कस्तो कुरा हुन्छ।
बोलेर बोलेर कहाँ किडनी ड्यामेज हुन्छ?
अब यो अर्गान त नि भित्रको यत्रो चाहिँ स्वरमा कराउँदाखेरि तपाईँ जस्तो एक घन्टामा 5 मिनट क्वेसन सोध्ने हो त, 55 मिनट बोल्नुपर्छ हामीलाई हेर्नुहोस्। अन्त गए फेरि बोल्नुपर्छ, अन्त बोल्नुपर्छ। केटाहरू प्रश्न यति सोध्छन्, उत्तरमा त धेरै खोज्छन् हेर्नुहोस्, समस्या छ नि त।
म तपाईँलाई कम बोल्नु म बोल्छु भन्नुहुन्छ, तपाईँ यहाँ आइजाऊ भन्नुहुन्छ, अनि सिट चेन्ज गरौँ भन्नुहुन्छ।
अनि होइन तपाईँ चाहिँ अहिले सबैले त्यहाँ कमेन्टमा नि भन्छन् यो पत्रकार किन बढी क्वेसन गरे भन्छन्, अलिक धेरै बोल्ने भन्छन् तपाईँलाई चाहिँ। होइन भने अरू केटाहरू चाहिँ तपाईँको चाहिँ 1 मिनट प्रश्न गरेर 15 मिनटको अपेक्षा गर्छन् कि प्रश्नको हेर्नुहोस्, त्यो पनि हुन्छ नि। किडनीको समस्या हुँदैन, फोक्सोमा समस्या हुँदैन, अर्ग्यान न हो, इन्टरनल अर्ग्यान न हो, केही न केही त हुन्छ होला नि त होइन। बेस गरी कराउँदाखेरि कहीँ न कहीँ रक्तचाप चाप यताउति हुन्छ नि।
त्यस्तो केही हुँदैन। बिहान बिहान मसँग एकछिन जिम जानु पऱ्यो, सबै अर्ग्यान ठिक हुन्छ कि।
जिम त जानै पर्दैन, म अब एक्सर्साइज मेरो अब 4000 पाइला दैनिक हिँडिरहेको हुन्छु, 3 देखि 4000 पाइला होइन। अब यति कराउँदाखेरि पसिना आइसकेको छ भित्र हेर्नुहोस्। तपाईँ गएर जिममा चाहिँ पसिना चुहाउनुहुन्छ, म अन्तर्वार्तामा पसिना चुहाउँछु यी कराएर हेर्नुहोस्। बोल्दाखेरि सब चाहिँ तपाईँको चाहिँ पैतालदेखिबाट तालुसम्म यी सब श्रिङ्ग गरिरहेको छ, पुरै चाहिँ स्राव रक्तस्राव सञ्चालन भइरहेछ। त्यही कारण त फलाम उचालेर त हुँदैन होइन।
कहिलेसम्म फुट्छ रास्वपा?
होइन मलाई त्यस्तो लाग्दैन, फुट्छ भन्ने लाग्दैन, चोइटिन चाहिँ सक्छ।
होइन लगभग
चोइटाउने प्रयत्न गरेका छन्, तर उनीहरूले विवेक प्रयोग गऱ्यो भने चोइटिन पनि सक्दैन, फेरि एक भएर जान सक्छ।
होइन, अब यो जुन आयो नि, यो के भन्नु तपाईँको भाषामा
तर मेहनत चाहिँ राम्रो मेहनत गरेका छन् चोइटाउनको निम्ति।
जुन बुमऱ्याङ बुमऱ्याङ भन्नुहुन्थ्यो नि, यो संशोधित विधानले चाहिँ एउटा बुमऱ्याङ ल्याउँछ जस्तो देख्यो, किनभने यसले चाहिँ केही न केही हङ्गामा होला जस्तो देखियो। बालेन शाह र उहाँको सल्लाहकार टिम पनि यो विधान हेरेर ठुलो ठुलो मलाई कुन दिन सभापतिले कारवाही गर्छन् भनेर चुप लागेर त उनीहरू पनि पक्कै बस्दैनन् होला होइन। अब केही न केही तपाईँको आन्तरिक खिचातानी सुरु हुने हो कि भन्ने आकलन धेरैजनाले गर्न थाले कि
अब यस्तो हेर्नुहोस्, पहिला केपी ओली पनि सल्लाहकारकै चाहिँ तपाईँको चाहिँ कारणले गर्दाखेरि यो गतिमा गएको हो। अहिलेको प्रधानमन्त्रीज्यूले पनि सल्लाहकार गतिलो राख्नु पर्यो, सल्लाहकार चाहिँ तपाईँको कमसेकम विज्ञहरू राख्नु पर्यो भन्ने मेरो सुझाव हुन्छ। अहिलेको प्रधानमन्त्रीज्यू पनि अरू सल्लाहकारको विषयमा त कुरा आएको छैन, तर एकजना सल्लाहकारको विषयमा चाहिँ मान्छेले अलि बढी हाबी भयो, एमालेमा विष्णु रिमाल जस्तो, ओलीको विष्णु रिमाल जस्तो भयो भन्ने छ, देउवाको भानु देउवा जस्तो
हाबी मात्रै हो र भने त्यो कल बाइपासमा पनि हाबी भयो भन्ने आयो त।
होइन। उहाँको त विषय त बरु उहाँ सुन्नुहुन्छ अरे कुरा कमसेकम होइन, सुन्नुहुन्छ अरे। प्रधानमन्त्रीको सचिवालयमा भएका मध्ये बरु अलि सुन्ने, अलि चाहिँ तपाईँको चाहिँ ध्यान दिने, बरु यो विषय के हो भनेर बुझेन भने बुझ्ने प्रयत्न गर्ने चाहिँ बरु तपाईँले भन्नुभएको व्यक्ति जो सङ्केत गर्नुभएको उहाँ हुनुहुन्छ अरे। तर अरू अलि स्मार्ट देखिने खालकाहरू छन् नि, नाम नलिनु है फेरि, सबै चाहिँ तपाईँको चाहिँ नाम लिनुहुन्छ, तपाईँले नाम लिनु हुँदैन कतिपय कुराहरू होइन।
फिल्म खेल्नेहरू अनि भएको कुरा बोल्नुपर्छ कि सर, डराएर के नाम लिन हुँदैन कि?
अलि स्मार्ट देखिनेहरू चाहिँ, अलि स्मार्ट देखिनेहरूबाट चाहिँ समस्या सिर्जना हुनसक्छ भन्छन् है होइन।
हिजो ओलीहरूका दुई तिहाईसँग डराइएन, त्यति मात्रै हो र प्रधानमन्त्रीमै पनि समस्या छ जस्तो छ कि। भेट्नको लागि प्रधानमन्त्रीलाई भेट्न भनेर गयो अरे, कुनै कुरा त यति गोप्य हुन्छ कि प्रधानमन्त्रीसँग नै कुरा गर्नुपर्ने हुन्छ नि त होइन। कतिपयले राज्यका संयन्त्रको बारेमा कुरा गर्न चाहलान्, कतिपयले गोप्य खुफिया संयन्त्रका कुराहरू गर्न चाहलान्, कतिपयले आर्थिक कुराहरू गर्न चाहलान्, कतिपयले नयाँ प्रोजेक्टको बारेमा कुरा गर्न चाहलान्। उहाँलाई भेट्नको लागि जसले टाइम लियो भने सल्लाहकारसँग कुरा गर्नुहोस्, सिधै सल्लाहकारसँग, त्यही देखाइदिनुहुन्छ अरे। मैले सुनेको मिडियामा सुनेअनुसार आएअनुसार थाहा पाएको त्यो कुरा छ होइन। भनेपछि प्रधानमन्त्रीले कसैको कुरै सुन्न नचाहने, कसैलाई भेट्नै नचाहने भनेपछि खोपीको देउता अथवा कुशको प्रधानमन्त्री बनाएर राखे भइहाल्यो नि, सल्लाहकारले चलाए भइहाल्यो नि त।
अब हेर्नुहोस्, यो चाहिँ हेर्नु, सांसदले भेट्न नपाउने, मन्त्रीले भेट्न नपाउने, पार्टीका पदाधिकारी लेभलका नेताहरूले भेट्न नपाउने भनेर गाईँ गुइँ त्यहीँभित्रका नेता कार्यकर्ताले, सांसदहरूले, मन्त्रीहरूले चाहिँ असन्तुष्टि व्यक्त गरिरहेका हुन्छन्। मन्त्रीले क्याबिनेटको बैठकमा बाहेक भेट्न नपाउने, नेपाल सरकारको सचिव, मुख्य सचिवहरूले पनि क्याबिनेटको बैठक बाहेक भेट्न नपाउने, सचिवहरूलाई त परेको कुरा तपाईँले भने जस्तै सल्लाहकारले भेट्ने हो हेर्नुहोस् होइन।
केपी ओलीको दोस्रो भर्सन मात्रै रहेछन् जस्तो लाग्यो मलाई त।
त्यस कारण अब त्यस्तो भयो भने त सुन्नु, त्यो तहमा पुग्यो भने त हेर्नुहोस् फेरि त्यसले त ठुलो दुर्घटना निम्तिन सक्छ।
सर, केपी ओलीको दोस्रो भर्सन मात्रै रहेछन् बालेन शाह जस्तो लाग्यो।
हेर्नुहोस्, जेन जेड, सुन्नु न, जेन जेडको आन्दोलन सकिया हो, जेन अल्फाको आन्दोलनको सुरुवात भएको छैन नि फेरि।
आज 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 त्यत्रो
जेन अल्फा नै छ नि यो देशमा, फेरि जेन बिटा पनि जन्मिरहेछ नि होइन। जेन जेडको पो सकियो त आन्दोलन होइन, त्यो पनि सकियो होइन होला, स्थगित भयो होला जस्तो लाग्छ मलाई त।
सक्यो होइन। मलाई अस्ति एकजनाले के भन्नुभयो भने नि, हेर भाइ, यदि भू राजनीतिक सिनेरियोले जेनजी आन्दोलन भएको थियो भने यो आन्दोलन सकिएको छैन, रोकिएको मात्रै हो भन्नुभएको छ यदि भूराजनीतिक सिनेरियो।
हो, स्थगित भएको मात्रै
अर्को कुरा इन्ट्रेस्टिङ के आयो भने सर, तपाईँ हेर्नुहोस् है, मान्छेहरूले कस्तो भने मथिङ्गल घुमाउँदैनन्। मलाई जेनजी आन्दोलन भएको केही समय लगत्तै लक्ष्मण घिमिरेजीले एउटा इन्टरभ्यू दिनुभएको थियो। उहाँले के भन्नुभएको थियो भने पहिला केपी ओलीले संसद मार हान्दाखेरि चाहिँ त्यति बेला यो विद्युत प्राधिकरणको के के कुराको ठेक्काको नमिलेर ओली र प्रचण्ड बिचको यो क्लास थियो, त्यस कारणले गर्दाखेरि उनीहरूले संसदै विघटन गरेर संविधानै मार्ने प्रयास गरे भनेर उहाँले इन्टरभ्यू दिनुभएको थियो त्यो 76 साल पछाडि। अहिले चाहिँ उहाँले के भन्नुभयो भने ठ्याक्कै शिक्षा ऐन पारित हुँदै थियो, निजामती ऐन पारित हुँदै थियो, शिक्षा ऐन पारित हुँदै थियो। अहिले शिक्षामा यस्तो उस्तो यस्तो उस्तो भनिरहेको छन्, तर शिक्षा ऐन पारित गर्ने कसैले कुरा गरेका छन्, टेबल गर्ने कुरा गरेका छन्?
छैन, स्टप भइसक्यो, स्टप भइसक्यो।
छैन है। शिक्षा ऐन पारित हुँदै थियो, शिक्षा ऐन पारित भने सबैभन्दा धेरै घाटा कसलाई लाग्थ्यो?
शिक्षकलाई लाग्थ्यो नि, कसलाई लाग्थ्यो?
शिक्षा ऐन पारित भयो भने सबैभन्दा धेरै घाटा प्राइभेट स्कुललाई लाग्थ्यो,
त्यो प्राइभेट स्कुललाई लाग्थ्यो,
प्राइभेट स्कुल लाग्थ्यो। जेनजी आन्दोलनमा सरकारी स्कुलबाट कतिजना विद्यार्थी आए, प्राइभेट स्कुलबाट कतिजना आए?
अधिकांश प्राइभेटबाट आयो नि,
अधिकांश प्राइभेटबाट आए नि।
सरकारीबाट प्रायः देखिएन।
प्राइभेट स्कुलले किन पठायो आफ्नो विद्यार्थी? पाइन्छ?
सरकारी स्कुलको विद्यार्थी त्यति देखिएन।
प्राइभेट स्कुलले पढ्न आएको विद्यार्थीलाई त्यहाँ पठाउन पाइन्छ? यो शिक्षा ऐन र यो आन्दोलन काहीँ न काहीँ जोडिएको छ कि सर। र तपाईँ लेखेर राख्नुहोस्, यो सरकारले पनि शिक्षा ऐन पारित गर्दैन, टेबल पनि गर्दैन।
तपाईँ त्यति बेला पनि कुरा के भएको थियो भन्दा हरेक सरकारी स्कुलमा जो हेडमास्टरहरू हुन्छन् अधिकांशको प्राइभेट स्कुलमा चाहिँ सेयर हेर्नु। त्यो भइसके पछाडि बिचरा त्यो करार र अस्थायी शिक्षकलाई काठमाडौँ ल्याउने, 8-10 दिन राख्ने, अनि आफू मन्त्रालयभित्र छिर्ने, वार्ता गर्ने, अनि चुनावमा तँलाई टिकट दिन्छु एउटा हुँदो रहेछ, टाप बस्दो रहेछ त्यो नेतो, शिक्षकको नेतो क्या, त्यो लामो लामो थियो नि एकजना यसपालिको नेतो, लामो लामो अग्लो अग्लो धार परेको क्या, धन्य कुट्यो नि यहाँ हेर्नु, यो के अरे यो मध्यबानेश्वरको स्कुलमा धन्य त्यहाँ कुटाकुट भएर चाहिँ हातालात भयो नि भोलिपल्ट टिकट दिन्छु भन्दै चाहिँ फेरि फत्तै आन्दोलन छोडेर कुद्यो। हेर्नुहोस् अधिकांशको के हुन्छ प्राइभेट स्कुलमा सेयर हुँदो रहेछ हेडमास्टरहरूको। फेरि हेडमास्टर पनि सुकुला मिकुला हेडमास्टरको।
यो संविधान अन्तर्गत यो होइन, यो शिक्षकको त छुट्टै कुरा भयो, तर यो संविधान त यदि शिक्षा ऐन ल्याइयो भने संविधानले निःशुल्क प्राथमिक तहको निःशुल्क शिक्षा ग्यारेन्टी गरेको छ होइन।
त्यो के भन्छ शिक्षा ऐनमा पनि त्यो थायी शिक्षकहरू होइन दिनुपर्छ, हो
अधिकांश प्राइभेट स्कुलहरू कुनै न कुनै तवरले चाहिँ तपाईँको सरकारीकरण गर्नुपर्ने बाध्यता आइपर्छ, अनि शैक्षिक माफियाहरूले दिन्छन्।
बाध्यता आइलाग्छ। त्यसमा सर्टेन समय पछाडि प्राइभेट स्कुललाई पनि सरकारी स्कुलमा गाभ्न पर्ने स्थिति छ। सरकारलाई हस्तान्तरण हो, सरकारलाई हस्तान्तरण गर्नुपर्ने थियो सर्टेन समय पछाडि।
थियो, त्यो ऐनमा आउँदै थियो, त्यो ऐनमा आउँदै थियो भनेपछि कसले गराएको रहेछ त्यो जेनजी आन्दोलन कसले गराएको रहेछ? क्लियर भयो अब।
तपाईँ अहिले हेर्नु न, कतिवटा प्राइभेट स्कुलका सञ्चालकहरू सांसद भए, सभासद कतिजना भए, सांसद कतिजना भए,
ए प्राइभेट स्कुलका सांसद छन् सञ्चालक?
भएन नि त उति बेला चाहिँ तपाईँको चाहिँ उपेन्द्र यादवले चाहिँ के अरे हाम्रो विजय कुमार गच्छेदारले बनाएन नि त 3-3 करोड 4-4 करोड लिएर प्राइभेट स्कुलका चाहिँ तपाईँको चाहिँ अध्यक्षहरूलाई हेर्नुहोस्,
त के भन्ने, एउटा समाजवादी नेताको त्यत्रो स्कुल रहेछ, त्यो पनि सरकारी जग्गा नजिकै,
अनि सबैको नेता तर हेर्नुहोस्, अनि आफू नेता श्रीमतीको नाममा स्कुल प्राइभेट हेर्नुहोस्, नेता चाहिँ समाजवादी होइन, तपाईँको चाहिँ श्रीमान नेता, श्रीमती चाहिँ बोर्डिङ स्कुलको चाहिँ तपाईँ प्रिन्सिपल, त्यही पनि सार्वजनिक जग्गा मिचेर हेर्नुहोस्, स्कुल बनाएको छ खोला छेउमा सार्वजनिक जग्गा मिचेर होइन होइन त्यो एकदम अब हो त्यो हुनसक्छ हेर्नु, किन भन्दा अब त्यति बेला पनि प्राइभेट स्कुलमा चाहिँ सबैलाई चाहिँ किन भन्दा अङ्ग्रेजी राम्रो बोल्ने र चाहिँ अब यो सोसियल मिडिया चलाउनु जान्ने स्मार्टफोन भएका सबै प्राइभेट स्कुलका हुन्छन्।
फेरि समाजवादी नेता अरू हो र? होइन, तर यो चाहिँ सिरियस कुरा हो क्या सर। यो तपाईँको शिक्षा ऐनसँग काहीँ न काहीँ तपाईँको जेनजी आन्दोलन जोडिएको छ कि?
सरकारी स्कुलका स्मार्टफोन चाहिँ किन सक्ने हैसियतका हुनेहरूले सरकारी स्कुल पढाउँछन् त पढाउँदैन होइन।
पक्कै पढाउँदैन।
त्यस पछाडि उनीहरूसँग ल्यापटप हुन्छ, उनीहरूसँग टेक्नोलोजी छ होइन,
त्यही सुकुम्बासी बस्तीका मान्छे पढ्ने त हो होइन, त्यही सुकुम्बासी बस्तीका मान्छे पढ्ने हुन्, तिनै गरिबका पढ्ने हुन्, यिनै काठमाडौँमा कोठा भाडा गरेर बस्नेहरूले पढ्ने हो नि त सरकारी स्कुलमा त।
त्यो त्यस कारणले गर्दाखेरि अब तपाईँले भनेको कुरो यो हुन पनि सक्छ, यसको नेक्सस कहीँ न कहीँ जोडिया हुनसक्छ
तर तपाईँले पनि सोच्नु होला एकचोटि, एकदमै ठन्डा दिमागले यो नेक्सस तपाईँले सोच्नु होला
होइन, त्यो हुनसक्छ। किन भन्दा यो कुलिङ पिरियडको कुरा आएको थियो होइन, यो चाहिँ तपाईँको चाहिँ शिक्षक चाहिँ विधेयक शिक्षा ऐनका कुरा आएको थियो। शिक्षकहरूलाई कति दिनसम्म, एकचोटि त एक महिनासम्म हेर्नुहोस्, मार्च महिनाभरि अप्रिलको 1 तारिकको दिन बल्ल पोहोरको साल शिक्षकहरू काठमाडौँ छोडेर गएको, एक महिना आन्दोलन गरे। अन्तिममा चाहिँ 4-5 जना नेताहरू जो एमाले, काङ्ग्रेस र नेपाली काङ्ग्रेस कम्युनिस्ट पार्टीसँग सम्बन्धित थिए, उनीहरूले चाहिँ मध्यरातमा गएर सहमति गरे। कोही कोही बैंककतिर पनि घुम्न गयो भन्ने सुन्यो होइन, घुम्न पनि पठाएछन् त फेरि शिक्षक नेताहरूलाई, जान त पनि हो त, घुम्न पनि पठाएछन् होइन।
हो र घुम्न पनि।
टुर सुर पठाइसके पछाडि टाप कसे बिचरा शिक्षकहरू झाडा पाखला लाएर रगतरान भएर चाहिँ तपाईँको चाहिँ अब 2 महिना जति तलब सकायो होला नि काठमाडौँ बसेर होइन, त्यसरी चाहिँ उनीहरू गए।
त्यस कारणले गर्दाखेरि अब यो कहीँ न कहीँ यसको सम्बन्ध हुनसक्छ, किनभने निजामती कर्मचारीको कुरा थियो, अहिले कर्मचारीको कुरा छ, तर शिक्षकको कुरा आएको छैन होइन, किन आएन भन्ने कुरो हो, सत्य हो। किन भन्दा कर्मचारीको सन्दर्भमा चाहिँ 30 र 55 भनेर आइरहेछ, हेर्नुहोस् अन्तिम अन्तिम पुगिसकेको छ, तर शिक्षा ऐनको कुरा किन आउँदैन अहिले होइन? यो कहीँ न कहीँ हुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि यो अर्को कुरा चाहिँ तपाईँले जे जसो भने पनि होइन, यो हुनुपर्ने थियो हुनपर्ने थिएन, यो आवश्यक थियो आवश्यक थिएन, नेताहरूले गति छाडेको कारणले गर्दा यो गर्यो, सत्य कुरा हो। तर जेनजी विद्रोह चाहिँ कहीँ न कहीँ विदेशीहरूकै ग्रान्ड डिजाइन अन्तर्गतको एउटा पार्ट चाहिँ हो। फेरि हेर्नु,
विदेशीहरूकोमा इन्ट्रेस्ट मिल्यो क्या यहाँ। ऊ प्रचण्ड कोट के अरे केन्द्रीय कमिटीमा ब्रिफिङ गर्ने तपाईँले भने त अस्ति होइन,
अनि प्रधानमन्त्री भइसकेको मान्छे प्रचण्ड जुङ्गामा ताउ लाएर दौरा सुरुवाल सिलाएर जुङ्गा छाँटेर कालो लाएर हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ मजाले चाहिँ तपाईँको कद नापेर बस्यो अरे, हेर्नुहोस् जुत्ता सुत्ता दुई चार जोड नयाँ किनेर बस्यो अरे, हेर्नु पुरै ब्रिफ गरिसक्यो, त्यो के के भइसक्यो।
केन्द्रीय कमिटीमा ब्रिफिङ गर्दै थियो अरे। अनि कति दिन अगाडि फेरि रवि लामिछानेलाई कारागारमा भेट्न गएको।
त्यस कारणले गर्दाखेरि अब यो केही न केही चाहिँ सम्बन्ध त छ, सम्बन्ध नभएको होइन होइन। त्यति बेलै फेरि अब त्यही तत्त ठाउँका मान्छेहरू फुत्त फुत्त निस्किनु, आन्दोलनको लिडिङ गर्नु होइन। अब युथ काउन्सिलका केटाहरू, बारबाराका केटाहरू होइन, सबै कुरो आए, उनीहरू भत्त भत्त प्रमोसन भए होइन, चिट्ठामा मन्त्री भए, त्यस पछाडि चिट्ठामै सांसद भए। अब अहिले कहाँ के गुमनाम हेर्नुहोस्, आफ्नो पक्षमा चाहिँ आफूमाथि प्रश्न उठिसके पछाडि चाहिँ कति रिस उठ्दो रहेछन् तिनीहरूलाई पनि। हिजोलाई नेतालाई ल्याएर झाँको झार्दा कस्तो हुन्थ्यो, फेरि कति मजा आउँथ्यो, अहिले तिनीहरूलाई झाँको झार्न पाए हेर्नु त भागेको फुत्त फुत्त भागेका छन्। त्यस कारणले गर्दाखेरि अब यस्तै रहेछ होइन।
त्यति मात्रै हो र अब रास्वपाले त सर्कुलर जारी गरेर सांसदहरूले चाहिँ सङ्घीय संसदमा के बोल्ने हो त्यो कुरा चाहिँ अघिल्लो दिनै यता प्रमुख सचेतकलाई पठाउनु पर्ने के हो कुरा?
अनि यो चाहिँ अलिकति छाडा चाहिँ भएको छ क्या, के बोल्ने कसो बोल्ने पनि थाहा छैन, हेर्नु विषयवस्तु बुझ्या पनि छैन होइन। त्यो हुँदाखेरि चाहिँ फेरि यो संसदको गरिमा नै चाहिँ तपाईँको चाहिँ हुँदैन क्या, यो चाहिँ मलाई पनि लागेको छ होइन।
सर्कसै जस्तो बनाएको छ है।
त्यस्तो चाहिँ तपाईँको चाहिँ अब यो जोकरहरू चाहिँ त पाल्नलाई त हामीले त्यसरी चाहिँ पैसा खर्च गर्नु हुँदैन नि यार।
जेनजी आन्दोलन त्यसकै लागि भएको थियो त।
अनि बिचरा ती शहीद भएका जेनजीहरूले यस्ता जोकरहरूको निम्ति हेर
हाँसिरह होला माथि बसेर बिचरा, हेर हामी मऱ्यौँ, यिनीहरू हाम्रा रगतमा कति रजाइ गरिरहेको छन्, हाँसिरह होला माथि बसेर।
कहाँ हाँस्ने नि बिचरा चाहिँ तपाईँको चाहिँ रोइरह होला नि बिचरा, बेकार हामीले चाहिँ जिन्दगी फालेछौँ भनेर।
होइन बेकार हामीले जिन्दगी फालेछौँ भनेर हाँसिरह होला नि के।
अनि एकजना चाहिँ जेनजीको घाइते थिए, एकजना भाइको अन्तर्वार्ता हेर्नुभयो तपाईँले पोडकास्टमा, अनि हो बिचरा ओहो म त हेर्न पनि सक्दिनँ यार, त्यस्तो भएको छ हेर्नुहोस्।
हेरेँ मैले त्यो घाँटी यस्तो भएको होइन,
हप्ता हप्ता दिनमा चाहिँ हस्पिटल जानुपर्छ अरे अहिले। औषधि चाहिँ तपाईँ बिहान एक मुठी, दिउँसो एक मुठी, बेलुका एक मुठी। अस्ति त्यहाँ अन्तर्वार्तामा एउटा भन्दै हुनुहुन्थ्यो, बेकार गएछु आन्दोलनमा। सुन्नुभयो तपाईँले? यही शब्द भनेको थियो उनले।
उचाले कसले?
हेर्नु त आज यस्तो लागेको छ, हेर्नुहोस् आज यस्तो लागेको छ मलाई, यो हस्पिटल जान पर्दा धाउन पर्दा पैसा छैन, के छैन, सरकारले हेर्दैन, बेकार आन्दोलनमा गएछु भनेर धर धरी रोइरहेको थियो बिचरा।
13 वर्षदेखि 28 वर्षका उमेर समूहहरूको यो आन्दोलन हो।
ती भर्खरको 20-21 को होला नि ती भाइ,
अधिकांश घाइतेहरूको हालत त्यही छ सर। के कुरा गरेको हो?
त्यही छ हेर्नुहोस्, अधिकांशको हालत त्यही छ हेर्नुहोस् त।
सरकारमा भएका मात्रै हो रमाएका, हाँस रोस्टरमा हाँसिरहेछन् अरू,
अनि अब अहिले तरमाराहरू चाहिँ हेर्नुहोस् त हाँसिरहेछन्, अर्काको चाहिँ
हाँसिरहेछन्। यता फेरि गरिबको बच्चो, यता गरिबको बच्चो ढल्दै थियो, उता फेरि सेयर किन्दै थियो अर्को, उता फेरि सुन किन्दै थियो अरू।
हेर्नुहोस् त्यति अब के के किन्दै थियो, अब को कोले के गरेको थियो त्यति लबिङको मन्त्री बन्न लबिङ गर्न चाहिँ दूतावास धाउँदै थियो केटाहरू हेर्नुहोस्। यता बच्चाहरू सडकमा ढल्दै थिए, आइएर आथो गर्दै थिए, उनीहरू यही मौका हो भनेर चाहिँ तपाईँको चाहिँ दूतावास जाँदै थिए हेर्नुहोस्, मन्त्री बनाइदिनु पऱ्यो मलाई भनेर रोही कराइ गएर मन्त्री भए हेर्नुहोस्, रोही कराइ गएर एउटा दूतावासलाई मात्र होइन दुई दुईवटा दूतावासलाई बनाएर मन्त्री भएकाहरू छन् हेर्नुहोस्। आवश्यक पऱ्यो भने सरकारको नाम खोलिदिन्छु म, यस्तो रिस उठेर आउँछ कि मलाई हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यो हेत्तेरी त्यस्तो चाहिँ तपाईँको चाहिँ जनताको छोराछोरी त्यसरी मरेको छ हेर्नुहोस् होइन।
रेकर्ड छ, रेकर्डै छ।
त्यो एकजना अझै भाइ त अझै बाँचेछन् होइन, त्यो तारमा के झुन्डिएको कि अहिले त्यो सम्झिँदाखेरि होइन, बाफ्रे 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 त्यस्तो अवस्था छ।
ए अँ,
अनि उनीहरू चाहिँ दूतावास चाहिँ मन्त्री बन्न जाने हेर्नुहोस्, बारबारलाई मनाउन जाने, फलानुलाई मनाउन जाने, फलानुलाई मनाउन जाने।
फेरि तपाईँ हेर्नु इन्ट्रेस्टिङ के भने जो जो तपाईँको आन्दोलनको लिड गर्नेवालाहरू कसैको रौँ पनि झरेन, कसैको रौँ पनि झरेन। आन्दोलनमा आह्वान गर्ने, आन्दोलनको फ्रन्ट लाइनमा लिड गर्नेहरूको कसैको केही भएन।
एक
छानी छानी गरिबको बच्चो मात्रै मारियो क्या। यो कुरा भन्दाखेरि मलाई के भन्छ मान्छेहरूले मार्छन् क्या, झुट कुरा बोले भन्छन्।
अब यस्तो हो कि अब हामीले मात्रै
र तिनै मान्छेहरू अहिले तरमारा हुन्, तिनै मान्छेहरूले मन्त्री पद पड्काए, तिनै मान्छेहरू सांसद भए,
हो सांसद भए, उनी केन्द्रीय सदस्य भएर आए,
उनीहरू नै केन्द्रीय सदस्य भए, उनीहरू नै अहिले पनि मन्त्री छन् क्या।
हेर्नुहोस् मन्त्री छन् के छन् होइन। अब कति कुरा गर्ने, हामीले मात्रै प्रेसर कति बढाउनु, अब यो चाहिँ उनीहरूले सोध्नु पर्ने हो सबको हिसाब किताब यसो हेर्नुहोस्।
जनताले नि एकचोटि चाहिँ सोच्नुपर्छ क्या, सोच्नुपर्छ।
अब हामीले त यो भनिदिने कुरा हो होइन, यसको हिसाब किताब उपरवालाले चाहिँ राम्रै लिन्छ।
ल, thank you very much.
धन्यवाद, नमस्कार।